नमस्कार, सन्दर्भ विचार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज जनसञ्चार टेलिभिजनको साथै हाम्रो पात्रो नेपाली पात्रो र जनसञ्चार न्युज.कम सहित विभिन्न सामाजिक सञ्जालबाट यो दैनिक चारचोटि यो कार्यक्रम प्रसारण हुन्छ। जस्तै बिहान 8 बजेबाट 8:30, दिउँसो 12 बजेबाट 12:30 र बेलुकी 6 बजेबाट 6:30 र रातिको 9:30 बजेबाट 10:30 बजेसम्म यो प्रोग्राम रेडियो जनसञ्चार एफएम र टेलिभिजन जनसञ्चार टेलिभिजनबाट यो प्रोग्राम हेर्न र सुन्न सक्नुहुनेछ। आज हामीले हाम्रो कार्यक्रममा यस्ता व्यक्तित्वलाई एउटा निम्ताएका छौँ जुन अहिले एकदम नेपालीहरूको महान चाड दसैँ जुन सुरु भइरहेको छ र यही दसैँमा आजबाट माछा मासु रक्सीहरू बढी खान्छन्। यो विषयमा अब कस्तो खालको खाना खाने, कसरी खाने, मतलब बाल बालिका अथवा वृद्धहरूले कस्तो खाने, अलि बलियोहरूले कस्तो खालको खाने, यो विषयमा कुराकानी बहस र छलफल गर्न हामीले हाम्रो स्टुडियोमा पोषणविद सोनिका ख्याजुजीलाई निम्ताएको छौँ। म उहाँलाई कार्यक्रममा स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। सोनिका म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, सन्चै छु।
आराम हुनुहुन्छ? वास्तवमा अहिले अब हाम्रो देशमा महान चाड दसैँ चलिरहेछ होइन म्याम?
हजुर,
अब यो अवस्थामा धेरै मान्छेहरू लागु पदार्थ खाने, माछा मासु बढी खाने, जसको कारण हस्पिटलहरूमा बिमारी प्याक हुन्छ। अब यो अहिले दसैँ चलिरहँदा खानेकुरामा कस्तो खालको खाना खाने अथवा कस्तो कुराहरूमा ध्यान दिने, यो विषयमा हजुरले अलिकति प्रकाश पार्दैन म्याम।
सुरुमा त धन्यवाद जनसञ्चार टेलिभिजन रेडियो सुनिराख्नु भएको, हेरिराख्नु भएको सबैलाई सम्पूर्णमा अहिले भइरहेको बडा दसैँको पनि शुभकामना र आइरहेको अहिले तिहारको लागि पनि शुभकामना। वास्तवमा भन्नुपर्दा पहिले पहिले चाहिँ मासुहरू खानलाई चाहिँ अब चाडपर्व नै आउनुपर्छ होइन, कुनै पनि पर्वमा मात्रै मासुहरू खाइन्छ। तर आजभोलि चाहिँ अब दसैँ तिहार आउनै पर्छ भन्ने छैन, दिनदिनै बिहान दिउँसो बेलुकै मासु खाने चलन छ। तर अझै पनि यो दसैँमा चाहिँ बढी जसो राँगाहरू काट्ने, खसी बोकाहरू धेरै काट्ने, दिनदिनै मासु खाने होइन, बिहान बेलुका दिउँसो खाने चलन छ। अब यसले चाहिँ हाम्रो शरीरमा चाहिँ कतिको फाइदाजनक गर्छ, कतिको बेफाइदा गर्छ भन्ने कुरा हामीले एकदम ध्यान दिन जरुरी छ। आजभोलि चाहिँ अब यो मासु सँगसँगै अब रक्सीहरू पनि धेरै खाने, मादक पदार्थ धेरै धेरै खाने, अनि चिसो यो कोल्ड ड्रिङ्क्सहरू, सफ्ट ड्रिङ्क्सहरू धेरै खाने पनि अहिले वृद्धि जस्तो भइरहेको छ।
त्यस कारणले जस्तै हजुरले नि अब अलि बलियो अथवा भर्खरको युवकहरूले कस्तो खालको खाना माछा मासु खाने, कसरी खाने, बालबालिकालाई यही माछा मासु कसरी खुवाउने, वृद्धहरूको लागि कसरी खुवाउने, यो पनि हाम्रो यो टेलिभिजन हेर्ने अथवा रेडियो सुन्ने दर्शक श्रोतालाई प्रकाश पारिदिनु हजुरले।
हजुर, यो बलियोलाई कति खाने भन्दा पनि हाम्रो एभ्री पर्सन, एभ्री मान्छेको चाहिँ छुट्टै छुट्टै आफ्नो निड हुन्छ होइन।
हजुर
प्रोटिन यति खाने, अनि फेरि हाम्रो खाना खाँदाखेरि विशेष गरी चार किसिमको खानेकुराहरू समावेश हुनैपर्छ हामीले खाँदाखेरि होइन। कुन कुन भन्दाखेरि सुरुमा कार्बोहाइड्रेट भयो, कार्बोहाइड्रेट भन्छौँ, प्रोटिन, अनि फ्याट्स भयो, अनि भाइटामिन्स एन्ड मिनरल्स।
हजुर हजुर
अनि अर्को भनेको यो खानेकुराहरू कसरी मिलाएर खाने, यसलाई चाहिँ हामीले चार बार, हरेक बार खाना चार भन्छौँ कि हरेक बार, हरेक दिन, हरेक प्लेटमा चाहिँ हामीले यो चार किसिमको खानेकुराहरू मिलाएर सन्तुलित मात्रामा खानुपर्छ।
हजुर
जसमा चाहिँ हामीले कार्बोहाइड्रेट भयो, त्यो भनेको अन्नको प्रकार, यसले के गर्छ भन्दाखेरि शरीरमा चाहिँ हाम्रो इनर्जी दिने काम गर्छ।
कार्बोहाइड्रेट अन्त कुन कुन अन्न पर्छ म्याम?
कार्बोहाइड्रेटमा चाहिँ हामीले अन्नको किसिम भन्छौँ, जस्तै अब चामल भयो होइन, खाना भयो, अनि पिठो भयो, मकै भयो, भटमासहरू, यिनीहरू त्यो दैनिकै खाइन्छ।
जस्तै कुन कुन पर्छ? ए चामल परिकार। हजुर। ए अँ त्यो त दैनिकै खाइन्छ हामी, तर कति खाने म्याम?
त्यो भनेको मैले अघि भने जस्तो गरेर प्लेटमा चाहिँ कार्बोहाइड्रेटको पोर्सन चाहिँ हामीले अहिले चाहिँ हामीले प्लेटमा चाहिँ आधी जसो कार्बोहाइड्रेट खाना खान्छौँ होइन।
हजुर हजुर हजुर
खानाको सट्टा रोटी खायो भने 4-5 पिसै खाइदिन्छौँ, त्यो बिल्कुलै गलत हो होइन।
अँ ए ए अँ
त्यो भनेको अब मान्छेको रिक्वायरमेन्ट अनुसार होइन, उसको अनुसार। अब आजभोलि त मोटोपना पनि बढी भइरहेको छ, सुगर प्रेसर नहुने घर नै छैन भनौँ होइन, कोलेस्ट्रोलहरू बढी छ।
हो प्रेसर त एकदमै राष्ट्रिय रोगै भइसक्यो। हो।
त्यसकारण चाहिँ कार्बोहाइड्रेटको मात्रा चाहिँ कम गर्नुपर्छ। हामीले खाने थालीमा चाहिँ आधी चाहिँ कार्बोहाइड्रेट नखाइकन, खाना नखाइकन त्यसलाई चाहिँ बरु हामीले सागसब्जीहरू आदि खाने, अनि त्यसको आधी भाग चाहिँ हामीले खाना राखेर अर्को भाग चाहिँ हामीले प्रोटिन जन्ने होइन, गेडागुडीहरू अनि मासुहरू राख्न सक्छौँ।
हजुर।
यदि मासु नखाने छ भने दुध दहीहरू राख्न सक्छौँ।
जस्तै मासुहरू पकाउँदा कस्तो खालको पकाउनु, जस्तै मान्छेले प्रायः जस्तो फ्राई अथवा ड्राई गरेर मोर मसला तेलमै बढी प्रयोग गरेर खान खोज्छ नि होइन म्याम, त्यो कतिको खान लाभदायक छ कि छैन?
अब हामीले मासु पकाउँदाखेरि विभिन्न किसिमले पकाउँछौँ होइन। खास गरी अब यो दसैँमा त पोलेर छोइला बनाउने चलन छ, स्मोक गरेर ग्रिल बार्बिक्यू गर्ने चलन छ।
हजुर
तर मासु पनि हाम्रो दुई प्रकारको हुन्छ होइन।
हजुर हजुर
खास गरी अब यो भनेको रातो मासु र सेतो मासु हुन्छ, दुई किसिमको।
हो हो
रातो मासु भनेको अब राँगाको भयो अनि बोकाहरू खसीहरू होइन, यिनीहरू भयो।
हो हो
अनि सेतो मासु भनेको कुखुराको मासु अनि माछा भयो, अनि अर्को भनेको हाम्रो हाँसको, यिनीहरू चाहिँ सेतो मासु भयो।
हजुर हो हजुर हजुर
अनि यो रातो मासुमा चाहिँ सेतो मासुभन्दा के फरक हुन्छ भन्दाखेरि यसमा चाहिँ बोसो अलिक बढी हुन्छ।
हजुर
अनि बोसो पनि कस्तो किसिमको भन्दाखेरि हामीले सेचुरेटेड फ्याट भन्छ, त्यो भनेको अनहेल्दी फ्याट भयो होइन।
हजुर।
अनि यसमा चाहिँ क्यालोरी पनि बढी हुन्छ, फ्याट पनि चिल्लो पनि बढी हुन्छ। अनि तर त्यसको तुलनामा चाहिँ सेतो मासुमा चाहिँ यो माछाको कुखुराको यिनीहरूको मासुमा चाहिँ कम कम बोसो हुन्छ र स्वास्थ्यलाई पनि राम्रो हुन्छ र विभिन्न किसिमको रोग लागेको मान्छेलाई पनि यो सेतो मासु चाहिँ फाइदाजनक हुन्छ।
जस्तै मतलब मासुहरू प्राय छ नि म्याम, हजुरले दुई थरीमा भन्नुभयो होइन, एक थरी रातो एक थरी सेतो।
हजुर
यिनीहरू फ्राई गरेर खान कतिको मतलब अब यो रातो मासु त फ्राई नगरिकन त मिठो हुँदैन भन्छन् एक थरी होइन, अब फ्राई गर्दा स्वादिलो हुन्छ मिठो हुन्छ भन्छन्।
हजुर हजुर।
अब प्राय फ्राई खाने कि नखाने?
फ्राई चाहिँ हामीले तेलमा डुबाएर खाने भयो होइन।
हजुर हो हो हजुर
तेलमा हाई टेम्परेचरमा, एकदम हाई टेम्परेचरमा पकाउँदाखेरि होइन, जुनै पनि खानेकुराहरू हाई टेम्परेचरमा पकाउँदाखेरि चाहिँ त्यो तेलमा चाहिँ अब ट्रान्स फ्याट भन्ने हुन्छ होइन। त्यो भनेको एकदम शरीरको लागि चाहिँ कार्सिनोजेनिक नै भयो होइन, क्यान्सर हुन सक्ने सम्भावना पनि बढी हुन्छ।
हजुर हजुर हजुर
अनि अर्को अघि मैले भन्न बिर्सेँ, स्मोक गर्दाखेरि होइन, डाइरेक्ट आगोमा पकाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ अब हानिकारक तत्त्व, त्यो भनेको अब पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन्स भयो, अर्को भनेको हेटेरोसाइक्लिक अमाइन्स भन्ने तत्त्वहरू, त्यो भनेको एकदम शरीरलाई चाहिँ हानिकारक छ।
हजुर।
यसले गर्दाखेरि के हुन्छ, शरीरलाई विभिन्न किसिमको क्यान्सरहरू हुन्छ होइन, जसमा मध्ये चाहिँ अब कोलोरेक्टल क्यान्सर भयो, ग्यास्ट्रिक अल्सरहरू हुन सक्ने भयो, अनि कोलोन क्यान्सर भयो, अनि प्रोस्टेट क्यान्सरहरू जस्ता विभिन्न किसिमको हानिकारक क्यान्सरहरू पनि लाग्न सक्ने चाहिँ अनुसन्धानले देखाइएको छ।
यहाँको भनाइको हिसाबले फ्राई त उसी खाने भएन,
फ्राई चाहिँ नखाएकै राम्रो हो।
उसिनेर खानु पर्यो, बोइल अथवा थोरै तेल।
हामीले हजुर मासुलाई चाहिँ कसरी पकाउन सकिन्छ भन्दाखेरि चाहिँ हामीले कम तेल हालेर चाहिँ उमालेर मजाले खाँदा भयो, अथवा चाहिँ त्यसलाई बोइल गरेर होइन, उसिनेर हामीले उसिनेर त्यसलाई चाहिँ थोरै तेलमा चाहिँ ओलिभ ओइल होस् अरू तेल होस्, थोरै तेल हालेर चाहिँ मरमसलाहरू, मसलाहरूमा पनि अब हाम्रो जिराहरू भयो, अनि बेसार अनि लसुन अदुवा चाहिँ एकदमै राम्रो हो।
अँ
त्यो बाहेक अरू मसलाहरू होइन जुन हामी बजारबाट किनेर ल्याउँछौँ त्यो चाहिँ सक्दो युज नगरेको राम्रो होइन। त्यो मसलाहरू युज गरेर कम तेलमा चाहिँ बनाएर खायो भने स्वास्थ्यवर्धक हुन्छ।
यो अहिले मैले हजुरलाई सुरुमा पनि सोधेको थिएँ, यो जस्तै साना बाबु नानीहरूको लागि कस्तो खालको खानाहरू, माछा मासुको आइटम होइन, अरू खानेकुराहरू कस्तो खुवाउनुपर्छ?
हजुर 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 हजुर। अब हाम्रो बालबालिकाहरूको शरीर अनि
माछा मासु मात्रै नभइकन अरू विविध पनि खानाहरू।
हजुर ज्येष्ठ नागरिकहरूलाई चाहिँ सकेसम्म पचाउन सजिलो होइन, पचाउन सजिलो भनेको अघि रातो मासु सेतो मासुको कुरा गरेँ, रातो मासुभन्दा सेतो मासु पचाउन सजिलो हुन्छ।
हजुर हजुर
अनि उहाँहरूलाई खुवाउँदाखेरि चाहिँ जाउलो बनायो भने जाउलोमै मिक्स गरेर अरू सागसब्जीहरू पनि राखेर दाल भयो अनि मासु पनि अनि अरू मौसम अनुसारको सागसब्जीहरू सबै राखेर चाहिँ मजाले पकाएर दिँदाखेरि चाहिँ उहाँहरूले पाउनुपर्ने सम्पूर्ण पोषक तत्त्वहरू चाहिँ पाउनुहुन्छ।
बाबु नानीहरूको सानो साना बालबालिकाको लागि पनि त्यही नै हो कि कस्तो हो?
बालबालिकाहरूलाई पनि त्यही नै हो, मजाले पकाएर जाउलो मिसाएर खुवाउँदा हुन्छ। नभए चाहिँ अघि मैले भने जस्तो गरेर मजाले स्टिम गरेर होइन, बफाएर अथवा पकाएर खुवाउँदाखेरि।
जस्तै हजुरको अब अहिले त सबैको घर राँगा खसी बोका होइन कुखुराहरू काटेको छ आज जताततै बजारमा अथवा गाउँघरमा ठुलो पर्व छ। ती जो बढी मासु खान्छन् नि ती मान्छेलाई हजुरले दिनु पर्यो, सल्लाह दिनु पर्यो भने के भन्नु, कति खाने होइन, कसरी खाने, त्यो विषयमा हजुरले एउटा पोषणविदको नाताले तिनीहरूलाई कति खानु भनेर भन्नुहुन्छ हजुरले भन्नुपर्दा?
हजुर हजुर।
नर्मल्ली चाहिँ अब हामीले चाहिँ खानुपर्ने भनेको मैले अघि भने जस्तो गरेर प्रोटिन, कार्बोहाइड्रेट सबै मिलाएर खानुपर्छ होइन,
गाउँघरमा त त्यो विषय थाहा हुँदैन नि त म्याम। अब जस्तै हजुर भने जस्तो अलिकति शिक्षित वर्गलाई चाहिँ त्यो कुराले ट्याक्कै छोयो होइन।
त्यो थाहा हुँदैन। तर हजुर हजुर,
अब हजुरले भने शब्द त उनीहरूलाई मतलब हुँदैन। मोटामोटी कति जति खाने यसो?
हामीले दिनभरिमा हाम्रो आफ्नो हातमा मुठीमा कति अट्छ त्यो भनेको अब बोसो नभएको, छाला नभएको, कम तेलमा पकाएको म्याक्सिमम् 4 देखि 5 पिससम्म मात्रै खान मिल्छ दिनभरिमा एकचोटिमा।
अँ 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 एकचोटिमा? अनि मान्छेले त आधा आधा किलो खाएको देखिरहेछ त हो।
त्यो बिल्कुलै गलत हो, त्यसरी गर्न मिलेन। हजुर,
4 पिसभन्दा बढी खान नहुने। 4 पिस कति 3 टाइमसम्म कि कति टाइम दिनभरिमा?
दिनभरिमा एउटा मान्छेलाई 70 देखि म्याक्सिमम् 100 ग्रामसम्म चाहिँ मासु खाँदा राम्रो।
100 ग्राम भने त आधा पाउ होइन दिनभरिमा।
हजुर हजुर
अनि बेलुका नि खान नमिल्ने म्याम?
हजुर हजुर। यस्तो हुन्छ, मासु भनेको पचाउन गाह्रो कुरा हो, त्यो भनेर बेलुका चाहिँ अलिकति लाइट, अलिकति सजिलो, पेटलाई सन्चो हुने गरी बेलुका चाहिँ नखाएको राम्रो, त्योभन्दा पनि बिहान दिउँसोतिर खाँदा राम्रो हुन्छ।
हो एकदम एकदम। आजभोलि हस्टेलहरूमा कतिको चाप हुन्छ होला है म्याम यो खानपानको बाट मान्छेहरू जो धेरै खान्छ होइन, त्यस्ता बिमारीहरू पनि धेरै बढ्छ होला कि के छ हजुरहरूलाई यसो केही अध्ययन छ यसमा?
हजुर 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 हजुर। यो धेरै खाएर शरीरलाई पक्कै पनि राम्रो गर्दैन होइन, यसले विभिन्न किसिमको रोगहरू निम्त्याउन सक्छ।
बिमारी भएको हजुरहरूलाई के? हजुर हजुर। अँ
हामीले अगाडि छ भन्दैमा धेरै खाएर त्यसले के हुन्छ भन्दाखेरि सुरुमा त नपच्ने हुन्छ, अपच हुन्छ।
हो एकदम एकदमै।
यसले गर्दा के हुन्छ, कन्स्टिपेसन, कब्जियत हुन्छ होइन, अनि ग्यास्ट्रिक प्रब्लमहरू, ग्यास बढ्ने हुन्छ।
हजुर हो अँ अँ
अर्को भनेको हाम्रो प्रेसरहरू होइन, विभिन्न किसिमको मरमसलाहरू, चिल्लो बढी, तेल अनि नुनहरू बढी हुँदाखेरि प्रेसर पनि उच्च तापक्रममा पुग्छ।
अँ अँ हजुर
अनि अर्को भनेको यो हाम्रो विभिन्न किसिमको हानिकारक क्यान्सर जस्ता, अघि मैले भने जस्तो गरेर आन्द्रामा समस्याहरू हुने होइन, त्यसलाई चाहिँ अब कोलोन क्यान्सरहरू भयो, ग्यास्ट्रिक अल्सरहरू भयो, अनि प्रोस्टेट क्यान्सरहरू, कोलोरेक्टल क्यान्सर जस्ता चाहिँ क्यान्सर जस्तो रोग पनि लाग्न सक्छ।
हजुर हो हजुर हजुर। जस्तै म्याम यो मान्छेले के भनेर सुनेको छु भने माछा मासु बढी खाँदा कोल्ड ड्रिङ्क्सहरू, कोक होइन, अनि अब स्प्राइट, पेप्सीहरू खायो भने पनि पचाउँछ भनेर मान्छेले झोलाका झोला मासुको साथसाथै कोल्ड ड्रिङ्क्स पनि किनेर लगाएको देख्छु म।
हजुर हजुर हजुर।
कोल्ड ड्रिङ्क्स कतिको लाभदायक छ म्याम यो माछा मासु खाएको दिन अथवा माछा मासुसँग कोल्ड ड्रिङ्क्स?
कोल्ड ड्रिङ्क्स चाहिँ अब आजभोलि नभई नहुने जस्तो भइसक्यो होइन।
हो हो हो
मासु खाँदाखेरि साथमा कोल्ड ड्रिङ्क्स अथवा रक्सीहरू तिनीहरू खाने अब चलन नै भइसक्यो।
हो हो
तर यो यसमा चाहिँ अब कोल्ड ड्रिङ्क्समा चाहिँ विभिन्न किसिमको अब रसायनहरू होइन, केमिकलहरू एड गरेको हुन्छ, प्रिजर्भेटिभ्सहरू, कलरहरू अनि सोडाहरू, एसिडहरू एड गरेको हुन्छ।
हजुर
यसले के गर्छ भन्दाखेरि अघि मैले भने जस्तो ग्यास्ट्रिक प्रब्लमहरू हुने होइन, अनि अरू प्रिजर्भेटिभ्सहरूले गर्दाखेरि त्यही क्यान्सर नै मेन हो कि यसको उत्पन्न हुने भनेको अब क्यान्सर पनि हुन सक्ने भनेर अनुसन्धानमा पनि देखाइएको छ।
हजुर हजुर
तर यसलाई कसरी अर्को अल्टरनेटिभ सोर्स होइन, त्यो भनेको हामीले नर्मल पानी भयो, कागती पानीहरू खान सक्छौँ, अनि घरमै हाम्रो दहीहरू खान सक्छौँ, मोहीहरू खान सक्छौँ।
हो हो।
यसको अलावा चाहिँ हामीले यसरी खायो भने चाहिँ हाम्रो स्वास्थ्यवर्धक हुन्छ र हामीले चाहिँ अब कोक फ्यान्टाहरूसँग खाँदाखेरि चाहिँ मासुहरू पनि बढी खाइने जस्तो समस्या हुन्छ।
म्यामको हिसाबले बरु कागती पानी होइन, जस्तै दुध दही मोहीहरू त्यसको आइटम खान मिल्यो, तर यो अहिले यो कस्मेटिक खालको कोल्ड ड्रिङ्क्सहरू युज गर्नु हानिकारक छ
हजुर हजुर, त्यो खान मिल्यो, त्यो चाहिँ शरीरको लागि चाहिँ बेफाइदा नै गर्छ।
हो। अनि यो मासु मान्छेले एकैचोटि 10 किलो 15 किलो पकाएर राखे क्या म्याम, ठुलो भाँडामा एकैचोटि पकाएर तेल मसालामा फ्राई गरेर राख्ने, अनि जहिले जहिले आफूलाई खानु पऱ्यो नि त्यसले त्यसले अब आवश्यकता अनुसार झिक्ने अनि तताउने फेरि खाने चलन छ।
हजुर हजुर हजुर।
यो कतिको ठिक अथवा बेठिक?
हाम्रो यो चाडपर्वमा चाहिँ धेरै पकाउने चलन छ होइन, अनि त्यही छिनछिनमा तताएर खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा त अब छिनछिनमा पकाउँदाखेरि बाहिर राख्दाखेरि त्यसको कन्टामिनेसन होइन, हाइजिनको हिसाबले पनि राम्रो भएन होइन, इन्फेक्सन हुने चान्स धेरै भयो।
हो हो हजुर ए हजुर।
अनि अर्को भनेको मेन कुरा भनेको त्यसमा भएको पौष्टिक तत्त्वहरू छिनछिनमा पकाउँदाखेरि त्यो जान्छ होइन, अनि त्यसमा चाहिँ हाम्रो पौष्टिक तत्त्वहरू उडेर जाने भयो। अनि अर्को भनेको त्यसको चाहिँ स्वादमा प्रब्लम आउने होइन, टेस्टमा टेक्स्चरमा प्रब्लम आउने जस्तो हुन्छ। त्यही भएर चाहिँ जति चाहिने हो त्यति एमाउन्टमा पकाएर खाँदा नै राम्रो हुन्छ।
अनि हाम्रो समाजलाई कसरी परिवर्तन गर्ने त म्याम? एकैचोटि मान्छेले 20 किलो 30 किलो मासु ल्याउँछ होइन, ठुल्ठुलो भाँडामा पकाएर राख्ने, घरमै गनाउने तरिकाले राख्छ होइन।
हजुर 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 हजुर।
यो पनि त एउटा शिक्षा अथवा यो पुस्तक पढ्नेमै राख्नुपर्ने हो कि किनभने अहिले हजुरले भनिरहनु भएको छ ताजा खानुपर्छ, थोरै खानुपर्छ भन्ने यहाँको सन्देश होइन म्याम?
हजुर हजुर हजुर।
तर हामी 20 किलो 30 किलो ल्याउँछौँ। अब यसलाई कसरी यो शिक्षामूलक रूपमा कसरी मान्छेलाई एउटा चेतना फैलाउने त गाह्रो छ नि म्याम।
हामीले यसलाई चाहिँ अब के गर्न सक्छौँ भन्दा आजभोलि त सबैको घरमा फ्रिजहरू हुन्छ होइन, फ्रिजरमा चाहिँ स्टोर गरेर राख्न सक्छौँ।
हो कति दिनसम्म हुन्छ म्याम यो?
हामीले चाहिँ नर्मली रेफ्रिजरेटरमा चाहिँ 0 देखि 4 डिग्रीसम्म चाहिँ म्याक्सिमम् 2 देखि 3 दिनसम्म राख्न सक्छौँ भने -18 डिग्रीमा चाहिँ डिप फ्रिजमा चाहिँ हामीले चाहिँ 5 देखि 6 महिनासम्म स्टोर गरेर राख्न सक्छौँ, समस्या छैन।
ए उसको समस्या रहेछ।
तर सकेसम्म चाहिँ ताजा मासु नै उपयोग गरौँ।
फ्रिज नहुनेले चाहिँ नि दैनिकी आफूलाई आवश्यकता अनुसार किनेर खाँदा राम्रो होइन म्याम?
हजुर हजुर हजुर।
त्यत्तिकै राख्दा त त्यसले त हजुरले भने जस्तो विभिन्न रोग ल्याउने भयो।
हो हो, त्यतिकै राख्दाखेरि बाहिर अब सामान्यतया मासुभन्दा पनि जुनसुकै खानेकुरा चाहिँ म्याक्सिमम् बाहिर भनेको 4 घन्टासम्म मात्रै राख्न मिल्छ। त्यसपछि चाहिँ त्यसमा अब ब्याक्टेरियलहरू ग्रोथ हुने होइन, इन्फेक्सन हुने चान्स बढी हुन्छ।
हो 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 हो। अनि जस्तै अब हामीले धेरै जस्तो त म्यामसँग माछा मासुकै कुरा गऱ्यौँ होइन, शाकाहारी खानेले कस्तो खालको शाकाहारी खाँदा राम्रो अथवा के के खाने, यो पनि अलिकति हजुरले बताइदिनु म्याम।
हजुर हजुर। अब माछा मासु नखानेहरूलाई चाहिँ अब प्रोटिनको सोर्स कम हुन्छ होइन, उहाँहरूलाई प्रोटिन पनि चाहियो। त्यसको अल्टरनेटिभ सोर्स भनेको उहाँहरूलाई चाहिँ अब प्रोटिन पाइने अन्य प्लान्ट बेस होइन, प्लान्ट बेसबाट के के हुन्छ भन्दाखेरि गेडागुडीहरू भयो, दाल भयो, खाना खाँदाखेरि चाहिँ दाल नछुटाइकन खानुभयो, अनि गेडागुडीहरू भयो, अनि दुधबाट बन्ने दुध भयो, अनि अर्को दहीहरू भयो, पनिरहरू भयो, अनि सोयाबिनहरू भयो, यिनीहरू खाँदाखेरि चाहिँ प्रोटिनको सोर्स पनि आउँछ।
हजुर। अनि मासु र यसमा मतलब हजुरले एउटा पौष्टिकको हिसाबले शाकाहारी र मांसाहारीमा कतिको फरक पाउँछ म्याम? जस्तै अब एउटा बिमारी भयो भने अन्डा खानुहोस्, मासु खानुहोस् भन्छ नि हस्पिटलहरूले होइन, तर शाकाहारीमा यो यो खानु भन्दैन कि धेरै त्यो त्यसमा पाउने तत्त्वहरू फरक हुन्छ म्याम शाकाहारी र मांसाहारीमा?
हजुर हजुर हजुर। अब हाम्रो भेजिटेरियनहरू होइन, मांसाहारीहरूमा चाहिँ त्यो प्रोटिन पनि पाउने भयो, अनि त्यसमा भिटामिन B12 भन्ने हुन्छ, त्यो जुन चाहिँ माछा मासुमा मात्रै पाइन्छ।
ए माछा मासुमा? अँ अँ अँ
अनि अर्को भनेको माछा मासु नखानेहरूलाई चाहिँ त्यो एउटा बेफाइदा हुन्छ, भिटामिन B12 भनेको प्लान्टहरूमा हुँदैन होइन, त्यसको माछा मासुमा हुन्छ।
ए माछा मासुमा B12 हुन्छ है म्याम? अँ
अनि त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ अब के चाहिँ अब सप्लिमेन्ट होइन, बाहिरबाट एड गरेर बनाएको खानेकुराहरू दुधहरूमा मिक्स गरेर पाउडर सप्लिमेन्टहरू खानु पर्यो। अनि अर्को भनेको प्रोटिनको सोर्सलाई चाहिँ मैले अघि भने जस्तै गरेर सोयाबिनहरू, गेडागुडीहरू, अनि दुधहरू, दहीहरू, पनिरहरू, तोफूहरू चाहिँ मजाले खानु पर्यो।
त्यसमा चाहिँ नि B12 पाउँछ म्याम?
त्यसमा पनि पाइँदैन। हाम्रो B12 भनेको एनिमल सोर्समा मात्रै पाइन्छ।
ए शाकाहारीमा पाउँदैन?
शाकाहारीको लागि मैले अघि भने जस्तो गरेर प्रोटिन पाउडर, त्यो पाउडरहरू, सप्लिमेन्टहरू खाँदाखेरि चाहिँ B12को कमी हुँदैन।
जस्तै म्याम यो बजारमा पाइने विभिन्न यो प्रोसेसिङकाबाट उत्पादन भएका यो ससेज, बेकन, मासुहरू छन् नि होइन, अब मतलब अहिले त यो भाटभटेनी सुपर मार्केटहरूमा पनि पाउँछ, धेरै जस्तो त ठुल्ठुलो मार्केटमा पाउँछ।
हजुर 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 हजुर।
यो कतिको स्वास्थ्यको लागि लाभदायक छ? अहिले मैले भनेको जस्तै यो ससेज, बेकन, मासुहरूको आइटम यो बजारबाट जुन प्रोसेसमा राखेको प्याकेटिङवालाहरू कतिको राम्रो नराम्रो के हुन्छ म्याम यो हाम्रो लागि?
प्रोसेस मिटहरू जस्तै यो ससेजहरू, बेकनहरू, यिनीहरूमा चाहिँ अब के हुन्छ भन्दाखेरि केमिकलहरू बढी एड गरेको हुन्छ होइन, प्रिजर्भेटिभ्स लङ टर्मसम्म खान योग्य हुने गरेर प्रिजर्भेटिभ्सहरू, सल्टहरू, एमएसजीहरू यिनीहरू एड गरेको हुन्छ होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि नाइट्राइट्स, नाइट्रेट्सहरू हुन्छ होइन। यो भनेको अब क्यान्सर कजिङ एजेन्ट भन्छ होइन।
हजुर हजुर।
यसले चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब क्यान्सरहरू हुन सक्ने चान्स पनि धेरै हुन्छ। अनि यसले चाहिँ अब स्वास्थ्यलाई बिल्कुलै गलत गर्ने नै भयो।
अनि त्यो अहिले हजुरले भनेको जुन यो स्वास्थ्यको लागि भनेपछि नराम्रो भनेपछि यो प्रोसेसबाट आएका जुन ससेज, बेकन, मासुहरूको जुन छ नि, यिनीहरू नखाँदा राम्रो हुन्छ कि के?
नखाएकै राम्रो हुन्छ। हजुर
सबभन्दा राम्रो चाहिँ हजुरले भने जस्तो ताजा मासु दैनिक आफूलाई जति आवश्यक पर्छ त्यो किनेर खाँदा त्योभन्दा राम्रो अरू केही पनि देखिएन होइन?
हजुर हजुर। आफूले आफ्नै घरमा बनाउने सफा सुग्घर बनाएर हाइजिन मेन्टेन गरेर मजाले मिलाएर पकाएर सन्तुलित मात्रामा खानु पर्यो।
त्यो अहिले त्यो सन्तुलित मात्रामा खानलाई अहिलेको ताजा माछा मासु पकाउने पनि कुन स्टाइल अथवा मतलब अब तेलहरू मसलाहरू कति राख्ने होइन म्याम, त्यो विषयमा अलिकति हजुरले भन्दैन। हजुर त एउटा पोषणविदको नाताले हजुरलाई त सबै ज्ञान छ यो है।
हजुर।
सामान्यतया हामीले तेल भनेको प्रति व्यक्ति दिनभरिमा 2 चम्चा।
कुन खालको तेल खाने म्याम? जस्तै तेल पनि तोरीको तेल, भटमासको तेल भन्छ होइन, के तेल पनि कोही के के घिउहरू नि विभिन्न छ बजारमा, यो कुरा धेरैलाई ज्ञान छैन क्या।
हजुर हजुर।
प्रायः कसरी कस्तो खालको किनेर ल्याउने, केसँग माछा मासु पकाउने, कसरी पकाउने, यो पनि भनिदिनु हजुरले।
सकेसम्म बजारको भन्दा अब हाम्रै टोल छिमेक तोरीको भयो, अनि घिउ पनि राम्रो हो।
तोरीको तेल? हजुर,
त्यो पनि कति युज गर्ने त भन्दाखेरि दिनभरिमा प्रति व्यक्ति चाहिँ म्याक्सिमम् ठुलो 2 चम्चा दिनभरिमा युज गरेको राम्रो।
हजुर, 2 चम्चा प्रति व्यक्ति,
हजुर, प्रति व्यक्ति त्यो भनेको लगभग 20 ग्राम जति हुन्छ।
20 ग्राम। त्यसमा पकाएको कि कति?
त्यसमा दिनभरिमा त्यो पकाएर दिनभरिमा चाहिँ त्यति चाहिँ प्रति व्यक्तिलाई चाहिँ त्यति युज गर्नु पर्यो।
पकाउने तरिका नि भनिदिनु हजुरले। अब जस्तै मान्छेले अहिले मैले सुरुमा नि भनेपछि हजुरलाई फ्राई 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 भन्छ होइन, अब पोलेर खाँदा राम्रो हुन्छ कि पकाउँदा?
हजुर हजुर।
अहिले हजुरले भने जस्तो अब तोरीको तेलमा पकाउने कि होइन म्याम, अब फ्राई गर्ने नगर्ने, उसिनेर खाने, त्यो पनि बताइदिनु। मान्छेले अलिकति हाम्रो टेलिभिजन अथवा रेडियो सुन्नेले पनि केही सिकुन्न।
हामीले चाहिँ अब मासुहरू पकाउँदाखेरि के विश्वास छ भन्दाखेरि धेरै तेल राख्ने, मसलाहरू धेरै राख्ने, अनि मिठो होइन ट्वाक्क परेको पिरो त्यस्तो बनाउने चलन छ।
हो, जिब्रोलाई स्वादिलो।
तर हामीले आफ्नो शरीरलाई पनि हेर्नुपर्छ, शरीरको पनि ख्याल गर्नुपर्छ।
हजुर,
अब कसरी पकाउँदाखेरि स्वस्थकर हुन्छ भन्दाखेरि अब त्यसलाई ग्रिल गरेको होइन, स्टिम गरेर बोइल गरेर पकायो भने चाहिँ राम्रो हुन्छ।
हजुर,
अनि स्टिम गरेर बोइल गरेर मजाले त्यसलाई चाहिँ अब फेरि थोरै प्यानमा कराईमा तेल राखेर भुटेर होइन
त्यही पनि हजुरले त 4 पिस भन्नुभएको छ फेरि,
4 पिस, 4 पिस, 4देखि 5 पिस, त्यो पनि बोसो नभएको, छाला नभएको फल मासु मात्रै।
मान्ला मान्छेले 4 पिस खाएर।
अनि त्यसमा हामीले कसरी खान सक्छौँ, मजाले अरू सागसब्जी राखेर होइन, क्याप्सिकमहरू हुन्छ नि हाम्रो, त्यो राखेर मजाले साँधेर खान सकियो।
हजुरले भनेको चाहिँ मैले चाइनिजहरूले त्यसरी खाना खाएको देखाएको थिएँ।
हजुर हजुर।
तिनीहरूले चाहिँ त्यो सागमा पनि होइन म्याम, तरकारीहरूमा पनि 2-4 पिस मासु हाल्ने, हाम्रो जस्तो त्यो फ्राई गरेर नखाने कि
हो,
झोल क्या, झोल सुप बनाएर खाने क्या, त्यो चाहिँ मैले देखाएको त।
सुप बनाएर खाने।
तर नेपालीलाई त पिरो तेल मसला हालेर एकदम जिब्रोमा स्वादिलो बनाउनु पर्छ नि त म्याम।
हो, अनि हामीले त्यो 4-5 पिस मासु मात्रै खाने होइन, मासु सँगै सँगै हामीले अरू सागसब्जीहरू सलादहरू खान सक्यो भने चाहिँ त्यसमा के हुन्छ, फाइबर धेरै हुन्छ।
हो हो,
अनि यसले गर्दा के हुन्छ, मासु खाएपछि मासुलाई पचाउन सजिलो हुन्छ शरीरलाई।
अनि त्यो भुँडी पनि ठुलो हुँदैन म्याम त्यस्तो खाँदा।
हजुर हजुर, बोसो त राख्नै भएन, बोसो नभएको फल मासु अन्य सागसब्जीहरू सलादहरूसँगै खाने, अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ, मजाले पच्न पनि पच्छ।
हजुरले भने जस्तो सुप जस्तो बनाएर खाँदा राम्रो।
सुप पनि सुप जस्तै बनाएर खाए पनि भयो, स्टिम गरेर मैले अघि भने जस्तो साँधेर खाए पनि भयो।
अनि कोल्ड ड्रिङ्क्सको हदमा चाहिँ नि दही अथवा कागती पानी होइन म्याम?
हजुर हजुर।
अब जस्तै मान्छेलाई त आज त मासु चिउरा रक्सी होइन कोक फ्यान्टा बढी चलेको छैन हरेक घरमा, हरेक भोजमा कोक फ्यान्टाको हेर्नु न कति हुन्छ।
हजुर हजुर। हो,
तिनीहरूलाई हजुरले भन्ने भनेको चाहिँ नि त्यही दही र
दही मोही खान मिल्यो, अनि कागती पानी खान पनि मिल्यो, अनि सक्यो भने चाहिँ फ्रेस जुस होइन, आफैले घरमा फ्रेस जुस खान मिल्यो।
मोही बिरो कागती पानी फ्रेस जुस
अझ फ्रेस जुस भन्दा पनि के राम्रो भन्दाखेरि फ्रेस सिङ्गो फ्रुट्स नै खाएको राम्रो, जुस नबनाइकन सिँगै फ्रुट्स खायो भने त्यसमा भएको पौष्टिक तत्त्वहरू जस्तै फाइबरहरू होइन, अनि अन्य पौष्टिक तत्त्वहरू पनि सँगै खान मिल्यो।
है हजुर। अनि यो जस्तै चिउराहरू कति खाने म्याम? चिउराहरू पनि मान्छेले यति यति लिएर खाएको देखिरहेको थिएँ क्या मैले, मासु चिउरा खाएको देख्दा डर लाग्ने, ती मान्छे त बिमारी हुन्छ कि के हो म्याम?
हजुर। अघि मैले भनेन।
मासु चिउरा यति यति हालेर खाइरहेछ, अनि कोक पनि त्यति नै खाइरहेछ, ती मान्छेलाई त गाह्रो हुँदैन म्याम?
हजुर। बिल्कुलै गाह्रो हुन्छ होइन। हामीले अब रोटी खाए पनि
रोटी खायो भने कति एउटा दुइटा खाने म्याम दैनिक?
हाम्रो सिडी चक्का नर्मल हाम्रो सिडी चक्काको चाहिँ 2 पिससम्म खान मिल्छ वान टाइममा।
हजुर।
अनि रोटी मात्रै नखाइकन रोटी सँगैसँगै मैले अघि भने जस्तै साग सब्जीहरू चाहिँ 2 कचौरा होइन, दाल खायो भने बाक्लो छ भने साग सब्जी हरियो साग सब्जी जति खाए पनि हुन्छ, हुँदैन हुँदैन।
सागसब्जी चाहिँ नि जति खाँदा नि मिल्ने म्याम, त्यसले शरीरलाई त बेफाइदा गर्दैन।
नर्मली हामीले 2 कचौरासम्म खान मिल्छ। अनि अर्को भनेको सलाद चाहिँ इच्छाअनुसार खान मिल्यो। अनि केही गरी मोटोपना छ, डायबिटिज छ होइन, तौल कम गर्नु पर्यो भने एउटा के टिप्स दिन चाहन्छु भने
त्यो त एकदम महत्त्वपूर्ण छ म्याम।
सुरुमै दाल होइन, दाल होस् अनि सलादहरू खान सकियो, अनि पानी 1 कप खान सकियो होइन, अनि त्यसपछि बल्ल खाना र अन्य तरकारीहरू खाँदाखेरि।
दाल हजुर। सुगर प्रेसर हुने अहिले त हाम्रो त यो राष्ट्रिय रोगै भइसक्यो होइन म्याम, तिनले चाहिँ कस्तो खालको खाना खाने?
हजुर हजुर।
अहिले दसैँको पर्व मात्रै नभएर अहिले पछि पनि हजुरले ती जो अब सुगर नभएको घरै छैन ती व्यक्तिलाई के सल्लाह सुझाव दिनुहुन्छ खानेकुराको विषयमा?
हजुर हजुर। अब सुगरमा चाहिँ हामीले खास गरेर जमिन मुनि फल्ने चाहिँ नखानु भन्छु होइन।
ए ए ए अँ अँ हजुर हजुर
त्यो भनेको आलु, पिँडालुहरू, सखरखण्डहरू यिनीहरू भयो। यसमा चाहिँ के हुन्छ, सुगर चाहिँ एकदमै हाई हुन्छ होइन, सुगर धेरै हुन्छ।
ए ए
यसलाई पनि अब खानै नमिल्ने भन्ने हुँदैन, जस्तै अब पाकेको फर्सीहरू, रातो फर्सीहरू भयो, यिनीहरू नखाने।
ए ए हजुर हजुर फर्सी पनि नखाने,
फर्सी, हरियो फर्सी खान मिल्यो, पाकेको रातो फर्सी खान मिलेन।
रातो हुँदैन। ए ए हजुर।
अब यो खानै परे पनि हामीले चाहिँ मिलाएर होइन, आलुहरू खानै परे पनि 3 देखि 4 पिस, त्यो पनि अब खाना चाहिँ कम गरेर खानु पर्यो। जे होस् प्लेटमा चाहिँ मिलाएर carbohydrate, protein, fat, vitamins mineral मिलाएर खानु पर्यो। आलुहरू खाँदाखेरि होइन, सुगर धेरै भएको खानेकुराहरू खाँदाखेरि चाहिँ रोटी 2 पिस नखाइकन 1 पिस खाने, खाना पनि 2 ग्लास जति नखाइकन 1 ग्लास खाने, अनि अरू आलुहरू तिनीहरू मजाले मिलाएर चाहिँ खानु पर्यो।
त्यो मोटो मोटो हेभी वेट या भुँडी गइरहेछ नि, ती मान्छेहरू पनि शरीर घटाएर हजुर जस्तो स्लिम हुन चाहन्छन् क्या।
हजुर हजुर।
तिनीहरूले चाहिँ त्यो आफ्नो शरीर घटाउनलाई कस्तो खालको खानेकुरा अथवा कस्तो मेन्टेन गर्ने खानेकुराबाट
हाम्रो यो शरीर हेल्दी हुनलाई खानाले त भूमिका खेल्ने नै भयो होइन, त्यो सँगसँगै हाम्रो शारीरिक व्यायाम पनि आवश्यक छ है, एक्सर्साइजहरू पनि चाहिन्छ।
हो एकदम मेन भूमिका। हजुर।
अनि फुर्सद नभएमा, व्यायाम गर्ने फुर्सद भएन भने हजुर
तर यसो भन्दो रहेछ नि म्याम, व्यायाम चाहिँ नि 50, खाना 50 कन्ट्रोलै गर्नुपर्छ भन्दो रहेछ नि। व्यायामले मात्रै हुँदैन मेन। अब हजुरको जति व्यायाम गरे पनि उसले हेभी खाना खाइदियो भने त्यसको अर्थ हुँदैन भन्दो रहेछ नि।
अर्थ हुँदैन। हामीले व्यायाम सँगसँगै खाना पनि सन्तुलित मात्रामा कन्ट्रोल एमाउन्टमा खानु पर्यो, व्यायाम पनि गर्नु पर्यो र हेल्दी हुनलाई अब जति नै कम खाए पनि म स्लिम वेट घटेन भन्ने कुराहरू आउँछ होइन।
कन्ट्रोल। हो हजुर
अब यो यसमा चाहिँ अब खानाले मात्रै भूमिका खेल्दैन होइन।
हजुर
अब मैले अघि भने जस्तो शारीरिक व्यायाम भयो, त्यसमा पनि अब तनावहरू, स्ट्रेसले पनि भूमिका खेल्छ।
हजुर
अनि हाम्रो निन्द्रा पनि हामीले चाहिँ अब स्लिप प्याटर्न मिलेन भने होइन, निन्द्रा पनि मिलेन भने पनि हाम्रो शरीरमा चाहिँ मोटोपना हुने होइन, त्यस्तो समस्याहरू देख्न सकिन्छ।
हजुर। सोनिका म्याम, हामी कार्यक्रम लगभग निर्धारित कार्यक्रमको समय सक्यो भन्ने मैले जानकारी पाइरहेको छु।
हजुर हजुर
अब हजुरले हाम्रो यो जनसञ्चार रेडियो होइन, जनसञ्चार टेलिभिजन हेरेर अथवा सुनेर बस्नुभएको दर्शकलाई अन्तिममा हजुरले सल्लाह सुझाव के दिनुहुन्छ म्याम प्लिज?
हजुर। हामीले चाहिँ अब कम खाउँ, स्वस्थ खाउँ, निरोगी हौँ, अनि खानपिनमा विशेष गरेर ध्यान दिउँ, खानपिन सँगसँगै शारीरिक व्यायाम पनि गरौँ, आफू पनि स्वस्थ हौँ, परिवारलाई पनि स्वस्थ बनाऊँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हाम्रो पोषणविद सोनिका ख्याजु म्यामले भने सुनिहाल्नुभयो। खानपान असाध्यै सुधार्नुपर्छ, माछा मासु जम्मा 4 पिस मात्रै खानुपर्छ र हामी कोल्ड ड्रिङ्क्स, कोक, फ्यान्टा, स्प्राइटहरू एकदम बढी बढी खान्छौँ, त्यो खानु हुँदैन। उहाँको भनाइअनुसार दही, मोही, कागती अथवा फ्रेस जुस खाँदा हामीलाई असाध्यै राम्रो हुन्छ। र माछा मासु पनि प्रायः जस्तो ग्रेभी अथवा त्यो फ्राई गरेर नखाने होइन, त्यसरी मतलब उसिनेर खाने, थोरै तेल राखेर खाने भनेर उहाँले भनिहाल्नु भएको छ। त्यस कारण उहाँले धेरै पढेर धेरै अनुसन्धान गरेर यो कुरा बताउनु भएको छ। यो कुरालाई पक्कै हजुरहरूले फलोअप गर्नुभयो भने हामी सुगर, प्रेसर, विभिन्न अब थाइरोइडै भयो, कोलेस्ट्रोल, विभिन्न रोगै रोग छ, नयाँ नयाँ रोगहरू, यो रोगबाट पक्कै बचिन्छ। अब जाँदा जाँदै हाम्रो जुन कार्यक्रमको हाम्रो अतिथि पोषणविद सोनिका ख्याजु, हाम्रो प्राविधिक मित्र, म कार्यक्रम प्रस्तुता मनोहरी थापा, हामी होल टिमको तर्फबाट यहाँहरू सबैलाई विजयादशमीको शुभकामनाको साथै एकदम स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।